दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा गोताल। दर्शकवृन्द, आजको हटलाइन कार्यक्रममा हामीले विशेष गरी दुईवटा विषयहरूको उठान गर्न गइरहेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ वायु प्रदूषण खतरनाक स्तरमा पुगेको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ किसानहरू यति बेला आर्थिक सङ्कटमा परेको विषयलाई पनि उठान गर्नेछौँ। डढेलो, सुक्खा मौसम र बढ्दो तापक्रमका कारण देशभर धुलो र धुवाको तह बाक्लिँदै जाँदा वायु प्रदूषण खतरनाक स्तरमा पुगेको छ, जसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको समेत सूचना प्राप्त भएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ वातावरणविद टीकाराम खड्का। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले देखिएको धुलोजन्य वायु प्रदूषण उच्च हुनुको मुख्य कारणहरू के के हो, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, अहिले चाहिँ यो विशेष गरेर यो मौसमको कारण पनि हो। अहिले चाहिँ हाम्रो यो फागुन चैत वैशाख भनेको नेपालको सन्दर्भमा अलिकति बुस फायरहरू, जङ्गलमा पनि आगलगी हुने र हाम्रो चाहिँ खेतीबाली यो ठ्याक्कै गहुँ बाली भित्रिसकेपछिको त्यो जुन बाँकी रहेको पार्टिकल हुन्छ त्यो पनि जलाउने खालको चलन र अर्को चाहिँ हाम्रो अलिकति यो स्ट्रक्चरल कन्स्ट्रक्सन कामहरू हेर्दाखेरि कन्स्ट्रक्सनको कामले पनि गति पाउने सिजन र अर्को एउटा समस्याको कुरा चाहिँ वर्षा नहुने सिजन, रेनी सिजन, भर्खर हाम्रो वर्षात सकिएर यो अहिले वर्षात नभएको सिजन भएको कारणले जति पनि हावामा चाहिँ डस्टहरू छ यो चाहिँ हावामै तैरेर बसिरहेको छ, यसले चाहिँ उचित ठाउँमा जान पाइरहेको छैन। यो कारणले धेरै पोल्युसन चाहिँ त्यसरी भएको छ।
अर्को कुरा, डढेलो, सुक्खा मौसम र तापक्रम वृद्धिले प्रदूषणमा कस्तो असरहरू पारिरहेको छ, यो विषयमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
एकदमै यो यसलाई चाहिँ दुई तरिकाले चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ यो ग्लोबल्ली हाम्रो टेम्परेचर जुन बढिरहेछ यसलाई अर्को बुझ्ने भाषामा चाहिँ सामान्य मान्छेले पनि बुझ्ने भाषामा हामीले विश्वव्यापी तापक्रम वृद्धि अथवा चाहिँ यो क्लाइमेट चेन्ज भनेर भनिरहेछौँ। यसको सम्बन्ध चाहिँ हाम्रो जनजीवनसँग असाध्यै गाँसिएको छ। कुन अर्थमा भन्नुहुन्छ भने, कुन अर्थमा यसले चाहिँ हाम्रो जनजीवनलाई प्रभाव पारिरहेको छ भनेपछि यो वातावरणमा भएका समग्र जति गतिविधिहरू छन् यसको चाहिँ एउटा अनन्याश्रित सम्बन्ध हाम्रो मानिसहरूको दैनिक जिजीविषासँग जोडिएको छ र यसले सिधै चाहिँ मान्छेको एउटा त एक तरिकाले गर्दा स्वास्थ्यमा असर गर्छ र हामीलाई अस्तव्यस्त बनाउँछ। अर्को चाहिँ हाम्रो जुन आय आर्जनको कुरा हो, हाम्रो चाहिँ जुन खाद्य एउटा श्रृङ्खला हो, यो चेनमा चाहिँ यसले असर गर्छ र यसले अर्को चाहिँ दीर्घकालीन रूपमा भुकमारी, रोगजन्य अवस्थाहरूको चाहिँ सिर्जना गर्छ। त्यो हिसाबले यो अहिले आइरहेको चाहिँ जुन छ अलिकति ग्लोबल्ली जुन टेम्परेचर वृद्धि भएर हाम्रो उत्पादन घटेको कुरा, हाम्रो स्वास्थ्य क्षयीकरण भएको कुरा, यो चाहिँ एक किसिमको डिजास्टर नै हो। नेपाल जस्तो गरिब देशको लागि त यो भयावह स्थिति मान्नुपर्छ हामीले।
यो वायुमण्डलमा बढ्दै गएको कणले चाहिँ मानव स्वास्थ्यमा चाहिँ गम्भीर र अवस्था सृजना गर्छ भनेर भनिराख्दाखेरि विशेष गरी बालबालिका र श्वास प्रश्वासका बिरामीहरूलाई चाहिँ जोखिम निम्त्याउने कुरा गरिराख्दाखेरि चाहिँ यो छिमेकी देश भारतबाट आउने प्रदूषणको प्रभाव चाहिँ कतिको छ त?
यो चाहिँ हामीले हेऱ्यौँ भने पहिलो पटक एउटा रिपोर्ट, पहिलो पटक भन्दा पनि जस अलिकति हाइलाइट भएको रिपोर्ट 2021मा वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट चाहिँ निकालेको थियो। त्यसमा एसिया रिजनमा चाहिँ यो एयर पोल्युसनको मुख्य कारण के हो त भन्दाखेरि त्यहाँ तिनवटा मुख्य कुराहरू लिएको छ। पहिलो कुरामा चाहिँ तपाईँको इन्डस्ट्रियल एरियाबाट आउने धुवाको कुरा, अर्को दोस्रोमा चाहिँ सवारी साधनको कुरा, तेस्रोमा चाहिँ हाम्रो यो औद्योगिक के अरे कृषिजन्य क्षेत्रबाट आएको त्यो पार्टिकलहरूलाई जलाउने कारणले गर्दा त्यसको धुवाँ हावामा मिसिएर त्यसले असर गरेको छ भन्ने कुरा 2021मा हाइलाइट भएको थियो। र त्यसपछि हामीले हेर्दै जाँदाखेरि चाहिँ दक्षिणमा भएको भारतमा त्यहाँ चाहिँ कृषि क्षेत्रमा त्यो गहुँको भुसहरूलाई जलाउँदाखेरि त्यो बिस्तारै नेपालसम्म पनि आइपुग्छ र त्यसले नेपालको एयर पोल्युसनमा कन्ट्रिब्युट गरिरहेछ भन्ने कुरा चाहिँ यो विगत 4-5 वर्षदेखि हाइलाइट भएको छ। अब यो सन्दर्भमा त्यहाँ भएको चाहिँ जुन कृषि क्षेत्रमा लगाइएको बचेको कुरामा लगाइएको आगलगीबाट मात्रै air pollution contribution, air pollution भएको छ भन्ने कुरा चाहिँ होइन। यसमा चाहिँ थुप्रै अरू मेटेरियल्सहरू पनि छन् एयर पोल्युसन गर्ने, तर एउटा चाहिँ तपाईँले भनेको जस्तो एउटा मुख्य फ्याक्टर चाहिँ त्यो हो। त्यो चाहिँ विभिन्न अध्ययनका रिपोर्टले पनि त्यो कुरा प्रुभ गरेको छ।
अर्को कुरा चाहिँ यस्तो अवस्थामा नागरिकहरूले आफूलाई जोगाउनका लागि के के कस्ता सावधानीहरू अपनाउनु पर्छ त?
यसमा चाहिँ दुई प्रकारले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ गाउँठाउँको उसलाई समुदायलाई पनि भन्दाखेरि यसरी भन्ने गरेका छौँ, जे कुरा चाहिँ तपाईँको आफ्नो हातमा छैन त्यो कुराबाट हामीले चाहिँ आफूलाई कसरी मिटिगेट गर्न सकिन्छ, कम जोखिममा पार्न सकिन्छ भनेर सोच्ने हो। अब यो सन्दर्भमा के गर्न सकिन्छ भने अहिले चाहिँ एउटा सिम्पल उदाहरण काठमाडौँकै लिनुहोस्। काठमाडौँमा चाहिँ एकदमै एयर पोल्युसन भएको छ। तपाईँको कतिखेर एयर पोल्युसन भएको छ भन्ने कुरा चाहिँ त्यति धेरै मिडियामा आएको छैन। अहिले पनि म यो तपाईँसँग कुरा गर्दा गर्दै हेर्दै थिएँ, बिहान 8 बजे चाहिँ हाम्रो यो एयर पोल्युसन इन्डेक्समा 238 पुगेको थियो। जस्तो हाम्रो गुड स्ट्यान्डर्ड भनेको 50 भन्दा तल हुनुपर्छ भने बिहान 11 बजेसम्मको हाम्रो चाहिँ एयर पोल्युसनको लेभल हेर्दाखेरि 238 पुगेको थियो भने चाहिँ अहिले बिस्तारै अब 2 बज्दै 2:30 बज्दै गर्दाखेरि म यहाँ हेर्दैछु 188मा पुगिसकेको छ, घटिरहेको छ। भनेपछि अहिले साँझसम्मको प्रिडिक्सन पनि हेर्न मिल्छ। साँझसम्म चाहिँ हाम्रो 145सम्म आउन सक्ने भनेर देखाएको छ र भोलिको प्रिडिक्सन अलिकति रेनिङ पानी पर्ने सम्भावना पनि देखाएको छ। त्यसले हिसाबले भोलि चाहिँ अझ एयर पोल्युसन घट्ने देखाइरहेको छ। अब यसमा के गर्नु पर्यो भने हामीले लिने प्रिकसन भनेको कुन पिक our हो, कतिखेर भेहिकल्सहरू धेरै चल्छन्, कतिखेर बढी एयर पोल्युसन भएको छ, त्यो समयमा हामी आफ्नो सुरक्षा गरेर बाहिर निस्किन भएन, अन्नेसेसरी निस्किन भएन।
हजुर।
निस्किँदै गर्दाखेरि हामीले चाहिँ आफ्नो प्रोटेक्सन गरेर निस्किनु पर्यो। अब सिम्पली हाम्रो चाहिँ सर्जिकल मास्कहरूले यो सामान्य चाहिँ एयर पोल्युसनलाई चाहिँ थेक्दैन, रोक्दैन। त्यसमा हामीले चाहिँ अलिकति क्वालिटीको मास्कहरू युज गर्न सक्छौँ र हाम्रो चाहिँ बच्चा बच्चीहरूको एउटा चाहिँ इन्टरनल इम्युनिटी बुस्ट कसरी गर्न सकिन्छ त, जस्तो एयर पोल्युसनको कारणले हुने इन्फेक्सनहरूलाई कसरी शरीरले प्रतिरोध गर्न सक्छ भन्ने लाइनबाट पनि सोच्नुपर्छ जस्तो लाग्छ। त्यसैले यो एउटा होलिस्टिक एप्रोचमा हामीले चाहिँ यो एयर पोल्युसनसँग लड्न सकिन्छ, एउटा कुनै स्पेसिफिक सेक्टरबाट चाहिँ सम्भव छैन यो।
हजुर। यो दीर्घकालीन रूपमा वायु प्रदूषण नियन्त्रणका लागि कस्ता नीतिगतहरू सुधारहरू आवश्यक छन् त?
यसमा चारवटा कुरा चाहिँ हामीले पहिलेदेखि भनिरहेको चाहिँ कुराहरू हो। चारवटा कुरामा चाहिँ पहिलो पर्ने कुरा चाहिँ पोलिसी हो। पोलिसीको चाहिँ उचित तरिकाले इम्प्लिमेन्ट गर्नु पर्यो होइन। अब हाम्रो चाहिँ कतिपय यस्तो औद्योगिक क्षेत्रहरू छन्, त्यो औद्योगिक क्षेत्रहरूबाट निस्किरहेछ एयर पोल्युसन। अर्को एउटा चाहिँ हाम्रा भेहिकल्सहरू छन्, अहिले हामीले युज गरिरहेको चाहिँ युरोपियन स्ट्यान्डर्ड 3-4 लेभलको छ, अहिले स्ट्यान्डर्ड चाहिँ 6सम्म आइसक्यो।
हजुर।
यो 4 र 6को कम्पेयर गर्नुहुन्छ भने आकाश पतालको फरक छ। सिम्पली हामीले चाहिँ कार्बन मोनोअक्साइड 3को स्ट्यान्डर्डमा हाम्रा गाडीहरूले 2.38सम्म उत्सर्जन गर्दाखेरि त्यसलाई एक्सेप्टेबल मानेका छौँ भने स्ट्यान्डर्ड 6मा गयो भने त्यो 1 मोलिक्युलसम्मको मात्रै एक्सेप्टेबल हुन्छ। त्यसैले हाम्रो पोलिसीहरूलाई अलिकति हार्ड बनाएर हामीले चाहिँ भेहिकल्सबाट निस्किने, विभिन्न इन्डस्ट्रीबाट निस्किने पोल्युसनहरूलाई कन्ट्रोल गर्न सकिन्छ। यो दीर्घकालीन एउटा एप्रोच भयो। यो सँगसँगै अर्को चाहिँ हामीले एयर पोल्युसनलाई कन्ट्रोलमा राख्नको लागि हामीले आवास क्षेत्र कहाँ हो र हाम्रो चाहिँ औद्योगिक क्षेत्र कहाँ हो भन्ने कुरालाई पनि अलिकति सेपरेट गर्नुपर्छ। अहिले काठमाडौँको चाहिँ तपाईँले यो भक्तपुर, काठमाडौँ, ललितपुरको जियोग्राफी हेर्नुहुन्छ भने सुरु चाहिँ भएको छ। अहिले चाहिँ वर्ल्ड ब्याङ्कले नै करिब करिब 51 मिलियन्सको एउटा प्रोजेक्ट लन्च गरिरहेको छ यो इन्डस्ट्रियल एरियाहरूलाई अलिकति स्टेप अप गर्नको लागि। हाम्रा इन्डस्ट्रियल एरियाहरू बस्तीबाट अलिकति टाढा गरियो र उनीहरूको त्यो म्यानेजमेन्ट राम्रो गरियो भने यो दीर्घकालीन रूपमा एउटा सोल्युसन हुनसक्छ। दोस्रो चाहिँ मैले यो ओभरअल इन्डस्ट्रियल एरियाको म्यानेजमेन्ट गर्नेमा राखेँ, पहिलो पोलिसी, दोस्रो चाहिँ इन्डस्ट्रियल एरियाको म्यानेजमेन्ट, तेस्रोमा चाहिँ भनेको हाम्रो कन्सियसनेस लेभल कति छ त, हाम्रो चाहिँ पिपुल्सहरू कति अवेर छन् त, उनीहरूलाई चाहिँ यो कुन कुरा चाहिँ रियली डिजास्टर नै हो पोल्युसनको, कुन चाहिँ टोलरेबल हो, हामीले चाहिँ त्यो कन्ट्रोल गर्न सक्छौँ भन्ने लेभलको हो त भन्ने कुरा चाहिँ बुझाउनु पर्यो।
हजुर।
उनीहरूले त्यो कुरा बुझे भने आफ्नो गाउँठाउँमा हुने कसैले एयर पोल्युसन गर्छ भने त्यसलाई कन्ट्रोल गर्न सक्छन्। किनकि अहिले लोकलाइजेसनमा त बढी राइट चाहिँ हाम्रो यो वातावरण ऐनले ठोस पार्टिकल म्यानेजमेन्ट ऐन भनेर चाहिँ हाम्रो चाहिँ जुन छ सोलिड वेस्ट म्यानेजमेन्ट ऐन, त्यसले लोकललाई बढी राइट दिएछ, हाम्रो चाहिँ स्थानीय तहलाई राइट दिएछ भने चाहिँ उनीहरू अवेर भयो भने त्यहाँ चाहिँ म्यानेजमेन्ट गर्न सक्छन्।
हजुर हजुर
तेस्रोमा। चौथोमा भनेको मैले अगाडि सुरुमा पनि भने, यसका बावजुद पनि केही गर्न नसकिने अवस्था भयो र त्यो कुनै डिजास्टरकै कारणले एयर पोल्युसन भयो भने हामीले हाम्रो इन्टरनल इम्युनिटीलाई बुस्ट कसरी गर्ने, हाम्रो बालबच्चाहरूको चाहिँ त्यो प्रतिरोधात्मक क्षमता कसरी बढाउने, उनीहरूको खानपान कसरी चाहिँ इम्प्रुभ गर्ने, सामान्य किसिमको तपाईँको लङ्सको इन्फेक्सनलाई पनि उनीहरूले पचाउन सक्ने कसरी बनाउने भन्ने लाइनमा हामीले हेल्थ इम्प्रुभमेन्टको कार्यक्रमहरू पनि चलाउनुपर्छ। यो चारवटा चाहिँ कोर थिमहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ हामीलाई।
हजुर। अर्को कुरा, आगामी दिनमा वर्षा मौसम परिवर्तनले यो समस्या घटाउने सम्भावना कस्तो रहेको छ त अन्तमा?
अहिले पोलिसी वाइज हेर्नुहुन्छ भने एकदम फाइन, एकदम राम्रो छ, किनकि पोलिसीमा कतै पनि हामीले समस्या देखेका छैनौँ। तर पोलिसी इम्प्लिमेन्टमा चाहिँ अलिकति समस्या छ। जस्तो सिम्पल एउटा हेर्नुहुन्छ भने तपाईँले यातायात व्यवस्था विभागले हाम्रो त्यो यातायातको साधनले धुवाँ जुन फाल्छ त्यसको एयर पोल्युसन चेक गर्ने गरेको छ। अब यहाँनिर मैले चाहिँ त्यो कुरा त्यो लेभलमा त उठाउन चाहँदैन, तर एउटा क्वेसन, साँच्चीकै त्यो हामीले एक्सपेक्ट गरेको पोलिसीले दण्ड जरिवानाको व्यवस्था राखे अनुसारै हाम्रा भेहिकल्सहरूको प्रदूषण जाँच हुने गरेको छ त, त्यसको मोनिटरिङ कसले गर्ने गरेको छ त, यो कुरा चाहिँ एउटा छ, यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हो। अर्को चाहिँ यो सँगसँगै हेर्दाखेरि चाहिँ अब अहिलेको म्यानेजमेन्टको हिसाबले हेर्दाखेरि हाम्रा स्थानीय तहहरू, स्थानीय गभर्मेन्ट सरकारहरू साँच्चीकै त्यो सबै कुरा म्यानेज गर्नलाई सक्षम छन् कि छैन, उनीहरूलाई के कुराको आवश्यकता छ, के कुरा ल्याकिङ छ भन्ने कुराको कुनै फोरममा कतै अध्ययन अनुसन्धान भएको छ कि छैन त, छैन भने त्यो स्टार्ट गर्नु पर्यो होइन। अब त्यो ल्याकिङ छ, पोलिसी वाइज चाहिँ हामी एकदमै स्ट्रेन्थ छौँ र पब्लिक अवेरनेसको हिसाबले चाहिँ कोभिड-19 पछाडि दुई तिनवटा हाम्रो टियुको प्रोफेसरहरूले गर्नुभएको छ। किनकि यो केही लेभलमा हाम्रो कोभिड पनि एयर ट्रान्समिटेड डिजिज हो कि भन्ने हिसाबले उहाँहरूले अध्ययन गर्दाखेरि के आएको छ भने कोभिडभन्दा पछाडिको अध्ययनमा अलिकति यो एयर ट्रान्समिटेड डिजिजहरूमा मान्छेको अवेरनेस चाहिँ बढेको छ।
हजुर हजुर।
अहिले चाहिँ हामी गाउँठाउँमा यसो बजारमा निस्किँदा पनि सामान्य मान्छेले मास्कहरू लगाएको त्यो प्रोपोर्सन चाहिँ बढेको छ।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ हामी अलिकति इन्क्रिजिङै फेजमा छौँ, हामी चाहिँ बढिरहेछौँ, अवेरनेस बढिरहेछ, पोलिसी बन्दैछ, लोकल गभर्मेन्ट चाहिँ स्ट्रेन्थ हुँदैछन् होइन। अब यो हिसाबले हेर्दाखेरि हामी पोजिटिभ साइडमा छौँ, तर compare to other third world होइन, अब युरोपियन युनियन, युरोपियन कन्ट्रिजहरूले युरो स्ट्यान्डर्ड 6 युज गर्न थालिसके, त्यो पनि 2014मा युज गरेको होइन।
हजुर हजुर।
यो 1992बाट सुरु भएको स्ट्यान्डर्ड अहिले चाहिँ 14सम्म आउँदा उनीहरू 6 स्ट्यान्डर्डमा पुगेका छन्, उनीहरूको भेहिकल त्यो लेभलमा छ भने हामी अझ भर्खर स्ट्यान्डर्ड 3तिर 4तिर खेल्दैछौँ।
हजुर हजुर। हजुर।
यी विक पार्टहरू छन्, तर गर्न चाहिँ सकिन्छ। अब तपाईँहरू हामीहरू सबै चाहिँ यसै क्षेत्रमा लागिरहेको छौँ। म चाहिँ आशावादी छु।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद, thank you very much.
दर्शकवृन्द, वायु प्रदूषण खतरनाक स्तरमा पुगेको विषयमा केन्द्रित रहेर आज हामीले वातावरणविद टीकाराम खड्कासँग कुराकानी गरेका थियौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ किसानलाई चाहिँ आर्थिक सङ्कट भन्ने विषय रहेको छ। यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दुग्ध किसानले बिक्री गरेको दुधको करिब 2 अर्ब 60 करोड रुपैयाँ भुक्तानी नपाउँदा देशभर किसान आर्थिक सङ्कटमा परेका सूचनाहरू प्राप्त भएका छन्। जबकि दुग्ध किसान संस्थान र निजी डेरी उद्योगहरूमा ठूलो रकम बक्यौता रहेको विषयमा केन्द्रित रहेर आज हामीलाई थप जानकारी गराउँदै हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र हाल दुधको 2.5 अर्ब रुपियाँ भुक्तानी रोकिएको भन्ने छ, यो विषयमा थप जानकारी गराइदिनुहोस् न, के कारणले रोकिएको हो?
हजुर, यो चाहिँ विगत 4-5 वर्षदेखि नै यो निरन्तर यस्तो समस्या आइरहेको विषय हो र कुनै बेला हामी 6 अर्ब 7 अर्बसम्म भन्ने गरेका थियौँ भने अहिले चाहिँ 2 अर्बको कुरा आइरहेको छ र 2 अर्ब रकम चाहिँ त्यति धेरै ठुलो रकम होइन यो, किनभने दैनिक चाहिँ हामी 50% दुध मात्र बजारमा आउँदाखेरि पनि 31 लाख लिटर दुध चाहिँ बजारमा आउँछ उत्पादनको। त्यसले गर्दा 31 लाख लिटर दुधको चाहिँ दैनिक अमाउन्ट नै एकदम ठुलो अमाउन्ट हुन्छ।
हजुर।
त्यस कारणले 15 दिनसम्म चाहिँ हामी 1 गतेदेखि 15 दिनसम्मको एउटा चाहिँ फारम हामी मान्छौँ र 25 गतेभित्र त्यो पैसा तिरिसक्ने जुन ट्रेन्ड छ, त्यसरी हेर्दाखेरि चाहिँ यो त्यति धेरै ठुलो रकम होइन। तर काहीँ काहीँ अहिले के भइरहेको छ भने यो सेक्टर चाहिँ अलिक फरक खालको हो यो चाहिँ होइन। जस्तै हामीले हेर्दा चाहिँ सिधा चाहिँ तपाईँको चाहिँ उद्योगीले चाहिँ उत्पादन गरे, उपभोक्ताले चाहिँ किनेर खाए, किसानले चाहिँ उत्पादन गरे र उपभोक्ताले क्यासमा तिरेको छ भन्ने खालको जुन कुरा आउँछ त्योभन्दा अलिक फरक हो। त्यो चाहिँ कस्तो छ भने उत्पादन गर्दाखेरि पनि गोठमा उत्पादन हुन्छ, सङ्कलन केन्द्र आउँछ, चिलिङ सेन्टर आउँछ अनि उद्योगमा आउँछ। त्यो चारै ठाउँमा चारवटा चाहिँ सेक्टर फरक फरक हो। यता बिक्री गर्दा पनि बिक्री गर्ने भयो, होलसेलर भयो, रिटेलर भयो अनि आउटलेट भयो, यता पनि चारवटा चेन हुन्छ। अनि पैसा चाहिँ जहिले पनि उद्योगीले पैसा दिँदा पनि सिधा किसानलाई दिने होइन, अनि यताबाट उपभोक्ताले पैसा चाहिँ आउटलेटमा प्रडक्ट किनेर खाँदाखेरि पनि उद्योगले सिधै पैसा पाउने होइन। त्यस कारणले यो बिचमा पनि अलिकति समस्या एउटा कुरा त्यहाँनिर छ भने अर्को चाहिँ हाम्रो प्रडक्टहरू पनि विविधीकरण छन्। जस्तै दुध चाहिँ हामी आज चाहिँ बजारमा लगेर आज नै हामी त्यो प्रडक्ट चाहिँ बजारमा बेच्न सक्छौँ। दही सकियो, घिउ अलिकति टाइम लाग्यो। त्यसै गरी छुर्पीलाई चाहिँ लगभग हाम्रो देशको 5 अर्बभन्दा बढी छुर्पी चाहिँ विदेशमा तपाईँको निर्यात हुन्छ र त्यो निर्यात हुने अवस्थामा चाहिँ के हुन्छ भने त्यो छुर्पी तयार गर्नको लागि चाहिँ 3 महिनादेखि 6 महिनासम्म समय लाग्छ, तयार गर्नै त्यति समय लाग्छ। अनि त्यसपछि बजारमा पठायो, त्यहाँबाट पेमेन्ट आउँदाखेरि चाहिँ त्यो पेमेन्ट आउने समय चाहिँ लामो हुन्छ। त्यस कारणले यी विविध कारणहरूले गर्दाखेरि चाहिँ र अहिले स्टक सामान अलि धेरै भएको गत 3-4 वर्षदेखि भएको कारणले अलिकति पैसा रोकिएको हो, नत्र भने अरू सेक्टरमा हेरिकन डेरी सेक्टरमा चाहिँ किसान र उद्योगीको सम्बन्ध अत्यन्त मैत्रीपूर्ण सम्बन्ध छ। उहाँहरूको एक आपसमा चाहिँ राम्रो सम्बन्ध भएको कारणले अहिलेसम्म
अर्को हजुर हजुर।
अप्ठ्यारो पर्दा किसानले पनि सही दिनु भएको र यता उद्योगीले पनि त्यो चाहिँ किसानहरूको दुध बिक्री नभएर फाल्नुभन्दा चाहिँ बरु किनेर त्यसलाई धुलो दुध बनाएर 1 वर्षसम्म त त्यसको आयु हुन्छ, लाइफ हुन्छ। अनि त्यसरी चाहिँ समझदारीमा पनि भएको हुनाले अलिकति रकम देखिन आएको छ। र त्यसमा हामीले के भनेका छौँ राज्यलाई भने हामीले किसानको पैसा तिर्नुपर्छ समयमा, नत्र भने उहाँहरू पेसाबाट पलायन हुनुहुन्छ, गाई भैँसीलाई दैनिक किनेर खुवाउनुपर्छ। त्यस कारणले यी कुराहरू हामी बेला बेला बसेर छलफल गर्ने, समस्याको समाधान कसरी गर्ने भनेर उपाय निकालिरहेका छौँ भने अब राज्यले पनि के गरिदिनु पर्ने भने लङ टर्म लाइफ भएको र धेरै लामो समयसम्म बजारमा बिक्री गर्न लाग्ने जुन प्रोडक्टहरू छ त्यस्तो प्रोडक्टहरूको लागि चाहिँ धुलो दुध छ, चिज भयो, छुर्पी चाहिँ अलि लामो समय रहने हुनाले त्यस्तो प्रोडक्टको लागि चाहिँ एउटा छुट्टै कुनै फन्ड बनाएर त्यो चाहिँ त्यसरी उपलब्ध गराइदिने हो भने यो समस्या एकदमै चाँडोभन्दा चाँडो हल हुन्छ भन्ने लाग्छ हामीलाई।
अर्को कुरा चाहिँ यो भुक्तानी ढिलाइले चाहिँ दुग्ध किसानहरूको दैनिकीमा निकै असर परिरहेको भन्ने खालको गुनासोहरू पनि आइरहेका छन्। यो गुनासोलाई तपाईँ चाहिँ नेपाल डेरी एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, यो गुनासोलाई कसरी सम्बोधन गर्ने तयारी गर्नुभएको छ त?
जस्तै कुन समस्या भन्नुभयो भने अलिक क्लियर आएन।
यो भुक्तानी ढिलाइले दुग्ध किसानहरूको दैनिकीमा असर परिरहेको छ भन्ने खालको गुनासो आइरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
एकदम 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 एकदमै यो एकदमै अप्ठ्यारो परेको छ होइन। तर त्यसरी भुक्तानी रोकिएको भनेर दिँदै नदिएको त्यस्तो कुरा होइन। जस्तै कसैलाई चाहिँ 20 लाख दिनु छ भने 15 लाख दिएर 5 लाख बाँकी भएको कुरा हो। कसैलाई 50 लाख दिनु छ भने 40 लाख दिएर 10 लाख बाँकी भएको कुरा हो। त्यस कारणले दिँदै नदिएर रोकेको, कामै नटर्ने गरी त्यस्तो भएको अवस्था काहीँ पनि छैन। र काहीँ कतै त्यस्तो भएको छ भने हाम्रो नेपाल डेरी एसोसिएसनले हाम्रो भित्र रहेका सदस्यहरूलाई हामीले समाधान गर्ने प्रयास पनि हामीले गरेका छौँ र धेरै ठाउँमा हामीले त्यसलाई चाहिँ प्रयास गरेर त्यो समस्या समाधान पनि गरेका छौँ हामीले।
यो उपभोक्ताको मूल्य र किसानले पाउने मूल्य बीचको अन्तर पनि निकै ठुलो देखियो भन्ने खालको पनि चासोको विषय रहेको छ, यसलाई अझ प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
अब यो कुरा पनि एकदम उठ्ने कुरा हो होइन। जस्तै अब के छ भने बजारमा हामीले दुधलाई 100 रुपियाँमा बेच्छौँ, हामीले लिइराखेको समर्थन मूल्य 65 रुपियाँ भन्ने छ। तर त्यो 65 रुपियाँ समर्थन मूल्य भन्ने कुरा हो, तर दुधमा कस्तो हुन्छ भने हजुरले अघि नै मैले चेन भने, हामीले किसानको गोठबाट किन्दाखेरि 65 रुपियाँमा किन्यो, त्यो चिलिङ सेन्टरसम्म आयो, त्यहाँसम्म फेरि ढुवानी लाग्यो, अर्को एउटा स्टोरेजसम्म आयो, त्यहाँबाट फेरि ढुवानी लाग्यो, त्यहाँ स्टाफ लाग्यो, बत्ती लाग्यो। यो दुध भनेको चाहिँ तपाईँको सधैँ चिसो बनाएर राख्नुपर्छ, हर टाइम चाहिँ बत्ती, बिजुली बत्ती यो प्रयोग गर्नुपर्छ। त्यसपछि फेरि फ्याक्ट्रीमा आउँछ, त्यहाँ हामीले त्यसलाई बनाउनु पर्यो, त्यसपछि प्याकेजिङ गर्नु पर्यो, लेबलिङ गर्नु पर्यो, बजारमा लानु पर्यो, त्यहाँ ट्रान्सपोर्टेसनको कुरा भयो, अनि फेरि बिचमा चाहिँ बेच्ने मान्छेलाई चाहिँ कमिसनको कुराहरू भए होइन। त्यस कारणले 100 रुपियाँ सिधै ठ्याक्कै उद्योगीले पाएको छैन, बिचमा 4 ठाउँमा पनि रोजगार सिर्जना भएको छ, अघि मैले चेन भने। त्यस कारणले साँच्चै हामीले हेर्ने हो भने हामीले खरिद गरेको दुध र हामीले बेच्ने गरेको जुन प्रोडक्ट छ ती प्रोडक्टहरूमा हेर्ने हो भने हामी अझ साँच्चै अहिलेको अवस्थामा हेर्ने हो भने त हामी 20 देखि 25% घाटामा छौँ।
हजुर हजुर
किनभने अहिले चाहिँ तपाईँको के भएको छ भने मेटेरियल एकदमै धेरै बढिरहेको छ, त्यसपछि यो अब ढुवानी एकदमै धेरै बढिरहेको छ, त्यसले गर्दाखेरि हामीले नपाउने अवस्था त्यत्तिकै भएको छ। र अहिलेको अवस्था हेर्ने हो भने एकदमै धेरै अप्ठ्यारो छ। तर हिजोको अवस्थामा पनि हामीलाई अप्ठ्यारो थियो र कहिले पनि अरू प्रडक्टहरूको तपाईँको हेर्नुहोस् भयो भने कहिलेकाहीँ केही समस्या आयो भने भोलिपल्ट त्यसको मूल्य बढ्छ। तर डेरी सेक्टरमा दुध तथा दुग्ध पदार्थको जस्तोसुकै अवस्थामा पनि मूल्य बढेको छैन नि।
हजुर हजुर
जस्तै आजको दिनमा बजारमा सबै कुरा तपाईँको प्रडक्टहरू हेर्नुभयो भने 20 देखि 25% सबैमा बढेको छ, भाडादेखि लिएर सबैमा।
हजुर।
तर दुध त तपाईँले आजको दिनमा पनि त्यतिकैमा खाइरहनु पाउनु भएको छ। त्यस कारणले हामीले बाहिर हेर्दा र बुझ्दा फरक हो यो अलिकति।
यो दुग्ध किसानले बिक्री गरेको दुधको करिब 2 अर्ब 60 करोड रुपियाँ भुक्तानी चाहिँ लगभग अब कहिलेसम्म पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
होइन, यो निरन्तर भुक्तानी भइरहेको अवस्था छ होइन। हजुरले यसो क्यालकुलेसन गर्नुभयो भने यो ठुलो रकम होइन क्या।
हजुर हजुर
दैनिकमा 21 लाख लिटर दुधको चाहिँ तपाईँको 65 रुपियाँको मात्र दरले हिसाब गर्नुभयो भने पनि तपाईँको हेर्नुहोस् त कति कति धेरै रकम हुन्छ दैनिक नै। त्यस कारणले यो 2 अर्ब त्यस्तो रकममा हेर्दा 2 अर्ब भनेर हामीले सुन्यो होइन, तर त्यस्तो ठुलो यसको भोल्युम हेरेर ठुलो रकम होइन यो।
हजुर हजुर
तर काहीँ कतै कसैबाट अप्ठ्यारो भएको छ, कसैले तिर्दै तिर्नु भएको छैन भने त्यसलाई आइडेन्टिफाई गरेर हामीले मन्त्रालयमा मिटिङ बसिरहेको छ, हाम्रो चाहिँ किसानहरूको सङ्गठनहरूसँग हामी बसिरहेका छौँ। हिजो साथी अस्ति पनि हामी राष्ट्रिय दुध विकास बोर्डमा बसिरहेका थियौँ र जो जो साथीहरूकोमा प्रब्लम छ त्यहाँ हामी चाहिँ उहाँहरूलाई सहजीकरण गरेर त्यसलाई बिस्तारै चाहिँ क्रमबद्ध रूपमा तिर्ने गरी त्यसलाई चाहिँ चेकहरू डिस्ट्रिब्युट पनि हामीले गराउन लगाइरहेका छौँ।
हजुर।
त्यस कारणले सुन्दा धेरै ठुलो रकम सुनिए तापनि हाम्रो भोल्युमको हिसाबले हेर्दाखेरि यो त्यस्तो धेरै ठुलो चाहिँ होइन जस्तो लाग्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद। हामीले जुन कुरा प्रश्नाउन पायौँ यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद।
दर्शकवृन्द, हाल दुधको 2.5 अर्ब रुपियाँ भुक्तानी रोकिएको र किन रोकियो, के यसका कारणहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।